र दर्शकबिन, अहिले म 1 बजीतिर यो टियु क्रिकेट ग्राउन्डमा आएको छु र टियु क्रिकेट ग्राउन्डमा यसरी यो यफ ब्लकको छेउ भागमा रेलिङलाई जोड्ने कार्य भइरहेको दृश्य तपाईँहरूमा जोडेँ। यसरी चाहिँ रेलिङ फिट भइरहेको छ भने उतापट्टि ई ब्लकमा चाहिँ कुर्सी राख्नलाई सुरु भइसकेको छ। ई ब्लकको छेउमा पहेँलो कुर्सी र सेतो कुर्सीहरू राखिसकेको छ भनेदेखि यो ई ब्लकको चाहिँ यो यतापट्टि छेउको भागमा यफ र ई ब्लकको चाहिँ छेउको भागमा, सबभन्दा छेउको भागमा ड्रिल मेसिनले ड्रिल गरेर नट बल्टु कस्ने काम पनि क्लियर भइसकेको छ भने अब त्यहाँनिर छिट्टै नै कुर्सी जडान गरिनेछ। दर्शकबिन, यो टियु क्रिकेट ग्राउन्डको ताजा दृश्य तपाईँहरूमाझ 1 बजेको अपडेट लिएर आएको छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक गर्न नबिर्सिनुहोला, सब्सक्राइब इच्छा लागे गर्नुहोला, इच्छा नलागे नगर्नुहोला। यस्तो सुन्दर दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ यो टियु क्रिकेट ग्राउन्डको। दर्शकबिन, तपाईँहरूको लागि भनेर मैले सधैँ जस्तो बिहान बेलुका दिउँसोतिरको पनि अपडेट लिएर आइरहेको हुन्छु। अहिले म बाहिर छु, बाहिरबाट यो लिएको दृश्य हो र रेलिङको काम चाहिँ चारैतिर तीव्र गतिमा भइरहेको जानकारी गराउन चाहेँ भने ए ब्लकमा फर्मा उक्काइसकेको छ भने ब्लक बीमा रेलिङको काम गर्ने कामदारहरू काम गरिरहनु भएको छ, एक दुईजना एक दुईजना गरेर फाटाफुट्ट। र यतापट्टि रेलिङलाई चाहिँ चिल्याउने कार्य भइरहेको छ। यहाँ धेरैजना लगभग 4-5 जना यहाँनिर काम गर्ने कामदारहरू हुनुहुन्छ। 4-5 जना मिलेर यहाँ रेलिङलाई चिल्याउने कार्य गरिरहनु भएको छ भने यस्तो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दृश्य 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको हो। यसरी सुन्दर रूप र सुन्दर रूपरेखामा परिणत हुँदैछ दर्शकबिन। र यो टियु क्रिकेट ग्राउन्ड नभइकन अब टियु क्रिकेट स्टेडियम भन्नुपर्ने दिन आइसकेको जानकारी गराउन चाहेँ। र म क्रमशः अगाडि बढेर तपाईँहरूलाई अब जेनेरेटर हाउसमा के कस्तो काम हुँदैछन् त्यसको जानकारी दिनेछु। र म यहाँबाट अगाडि गएँ दर्शकबिन। यसरी रेलिङ जडान भइरहेको छ। बिहान चाहिँ रेलिङ जडान भएको थिएन भने अहिले रेलिङ जडान भइरहेको छ भने दुई तिनवटा कुर्सी उता अगाडिपट्टि राखिएको छ र यतापट्टि रेलिङलाई चिल्याउने कार्य भइरहेको छ। अहिले म 1 बजीतिर यो टियु क्रिकेटको प्राङ्गणमा आएको छु। अहिले म यो हाल 1 बजीतिर यो टियु क्रिकेट ग्राउन्डको गेटमा छु र आज फ्लड लाइट आउने भन्ने कुरो छ बेलुकीखेरसम्ममा। र अहिले जेनेरेटर हाउसमा गएर के कस्ता काम भए, के कस्ता काम हुँदैछन् त्यो जानकारी दिने नै छु। र साथीहरू, धमाधम यहाँनिर प्यानल बक्सको कामहरू भइरहेको छ। म 1 बजी आइपुग्दा यहाँ काम गर्ने कामदारहरू यसरी प्यानल बक्सलाई मिलाउने कार्य गरिरहनु भएको ताजा दृश्य तपाईँहरूमा जोडेँ। र छिटै नै अब फ्लड लाइटको काम पनि सुरु हुनेछ र आज फ्लड लाइटको हाइमास्ट पोल आउने भन्ने कुरो छ, सम्भवतः आज आइपुग्नेछ। आज सम्भवतः यो जेनेरेटर हाउसमा ढलान हुने कुरो छ र यहाँनिर यसरी ढलान मेसिन यसरी यहाँनिर ल्याएर राखिएको छ र यो पाइप पनि जोडेर उतासम्म अगाडिसम्म पुर्याइसकेको जानकारी दिन चाहेँ। र म अगाडि गएर जेनेरेटर हाउसको दृश्य देखाउने कोसिस गर्नेछु। र हाल अहिले यहाँ काम गर्ने कामदारहरू हुनुहुन्न, खाना खान जानुभएको होला। र यसरी यहाँ धमाधम फर्मा ठोक्ने कार्य पनि सुरु भइसकेको जानकारी गराउन चाहेँ। र बिहान यहाँनिर निरीक्षण टोली आएको थियो र निरीक्षण गरेको थियो। यो ताजा दृश्य पावर हाउस अर्थात् जेनेरेटर हाउसको दर्शकबिन। र यहाँनिर सिमसिम पानी परिरहेको खण्डमा पनि यहाँ यसरी काम भइरहेको छ। र त्यहाँनिर एकजना दाजु छाता ओढेर निस्किँदै हुनुहुन्छ भने यस्तो दृश्य तपाईँहरूमा जोडेँ।
र दर्शकबिन, यो भिआइपी प्याराफिट इस्ट जोनमा यस्तो सुन्दर रूप लिइसकेको दृश्य तपाईँहरूमा प्रस्तुत गरे भने यस्तो सुन्दर रूप लिँदैछ दर्शकबिन भने उतापट्टि भागमा दुई तिनजना कामदारहरूले मजाले त्यो रेलिङलाई चिल्याउने कार्य गरिरहनु भएको छ र यस्तो सुन्दर रूप लिँदैछ दर्शकबिन। यो चाहिँ भिआइपी प्याराफिट 23,000 स्क्वायर फिटको यो भिआइपी प्याराफिट हो भने यहाँ लगभग लगभग 2000 कुर्सी जति यहाँ फिट भएको छ भने अन्य कुर्सीहरू बाँकी 8000 कुर्सी भने 60,000 स्क्वायर फिटतर्फको भागमा लाग्नेछ। यस्तो सुन्दर रूप लिँदैछ दर्शकबिन भने यहाँ यसरी बालुवालाई लैजाने र फोहोर सामानहरूलाई त्यहाँबाट उठाउने सरसफाइ गर्ने कार्य भइरहेको पनि दृश्य तपाईँहरूमा जोडेँ। यसरी काम गर्ने भाइहरूले दाईहरूले यसरी यहाँ काम गरिरहनु भएको छ र माथिको भागमा पनि वेल्डिङ भइरहेको दृश्य जानकारी गराउन चाहेँ भने यहाँनिर सरसफाइले पनि एकदमै तीव्रता पाइरहेको छ दर्शकबिन। यो ताजा दृश्य भिआइपी प्याराफिट अर्थात् 23,000 स्क्वायर फिटको इस्ट जोनको भाग हो। र म हल्का तपाईँहरूलाई एङ्गल रोटेट गरेर टियु क्रिकेट ग्राउन्डको भाग र 60,000 स्क्वायर फिटसम्मको भागको सम्पूर्ण दृश्य तपाईँहरूलाई क्यामेरालाई रोटेट गरेर बिस्तारै देखाउनेछु। र यस्तो देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा टियु क्रिकेट ग्राउन्डमा घाँस काटेर थुपारिएको छ भने यो एनपिएलको सिजन 2लाई एकदमै ठुलो महत्त्वका साथ लिँदै यहाँनिरको सरसफाइको कामले पनि तीव्रता पाइसकेको छ ग्राउन्डको कामले भने यस्तो सुन्दर रूप देख्न सक्नुहुन्छ भने यो 60,000 स्क्वायर फिटमा ब्लक यपतर्फको कुर्सी हालेसँगै यस्तो सुन्दर र मनोरम दृश्य तपाईँहरूलाई देखिरहेको जानकारी गराउन चाहे दर्शकबिन। यो ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको दर्शकबिन र म निशान्त पौडेल अहिले टियु क्रिकेट ग्राउन्डमा छु। यो फ्लड लाइटको हाइमास्ट पोल लगभग लगभग 2-3 महिनादेखिबाट यहाँ लडाएर राखिएको दृश्य तपाईँहरूलाई जोड्यो भने यो लडेको लडै छ, कहिले उठ्ने हो त्यो भने हेर्न बाँकी छ दर्शकबिन। र सम्भवतः यो छिटै नै उठ्नेछ र क्रेनको सहायताले यो हाइमास्ट पोललाई उठाइनेछ दर्शकबिन। यो ताजा दृश्य तपाईँहरूलाई देखाएको छु हाइमास्ट पोलको, यो टियु क्रिकेट ग्राउन्डको भित्रपट्टिको भागको हाइमास्ट पोलको दृश्य यस्तो छ दर्शकबिन।